के त भन्दाखेरि अब लीला बल्लभ अधिकारीलाई मानव तस्करीको आरोपमा चाहिँ यदि त्यहाँ संलग्न थिएन, प्रहरीलाई त्यो दुःख दिएर कागजात खाना खुवाउन उठाउन पठाउन गरेर लास्टमा छोड्नु थियो भने पक्राउ किन गरे? यी सब यस्तै दर्जनौँ चाहिँ नेताहरूलाई चाहिँ के भन्दा यिनीहरूले चाहिँ के भन्दा एउटा कानुनी एउटा बाटो मिलाउने, प्रहरीलाई अनुसन्धान गरेर लगाउने, लास्टमा गएर उन्मुक्ति दिने र रविलाई खेदे खेदी गर्ने हुनाले यो चाहिँ अपमान भयो, असम्मान जस्तै त भयो।
अहिले पछिल्लो समय हेर्नुहोस् न, लीला बल्लभ हजुर हजुर।
आफ्ना मान्छेलाई मात्रै के भयो भन्दाखेरि उनले चाहिँ उन्मुक्ति दिए, अब पार्टीगत रूपमा अथवा अन्य व्यक्तिहरूलाई चाहिँ पूर्वाग्रहको रूपमा अगाडि बढे भन्ने कुराहरूले जनताको चाहिँ यो दरो खरो प्रश्न पनि हो। अब विभिन्न खालका बनावटी चाहिँ परिस्थिति जन्म हुने, सदनमा समेत चाहिँ के भन्दा रविलाई गगन थापाले भने होइन, मैले देखाउँ प्रमाण देखाउँ प्रमाण देखाउँ, एक अरबको चाहिँ के छ भन्दाखेरि चाहिँ मसँग प्रमाण छ। यस्ता अनर्गल कुराले के गर्छ भन्दा समाजलाई दिग्भ्रमित पार्छ। त्यसैले अनुसन्धानमा यो भन हुन्छ, यो त चाहिँ
फेरि यसरी भ्रम छर्नेलाई पनि त कारवाही हुन पर्ने होइन सर? हामी जस्ता सर्वसाधारणले, मिडियाकर्मीहरूले समाचार पढेर त कारवाही हुँदै फेरि यहाँ।
फौजदारी अपराध आचार, फौजदारी चाहिँ अपराध आचार संहिता अन्तर्गत गगन थापाजीले सदनमा, सदन भनेको चाहिँ जनताको सर्वोच्चता राख्ने, जनताले चिनेको प्रतिनिधि त्यो थलोमा गएर देशको भाग्य भविष्य निर्माण गर्ने, नीति बनाउने, कानुन बनाउने, देशलाई एउटा चाहिँ मार्गचित्र खडा गर्ने, एउटा युगान्तकारी परिवर्तन गर्ने खालको चाहिँ नीति निर्माणक ठाउँमा गएर त्यस्तो खालको चाहिँ एकले अर्कोलाई चाहिँ होच्याएर अनर्गल प्रचार गरेर भरम छरेर बदनाम गर्ने हिसाब किताबमा चाहिँ कानुन प्रभावित हुन्छ। यो त कानुनले प्रभाव नभएको त होइन, तर यहाँ त के छ भन्दा कानुन त कसको लागि छ? जसको बोल्दैन, जसको कोही छैन, जसको पावर छैन, जसको सत्ता छैन, जसले केही बुझ्दैन, त्यो सोझा सादाको लागि कानुन प्रभाव भएको छैन। अब यस्ता चाहिँ सत्तामा गएकाले जे गरे पनि अवस्था त देखिहाल्न विभिन्न उदाहरणमा। कोभिडदेखि यता चाहिँ के भन्दाखेरि देशलाई थला पार्ने र यो त नियोजित रूपमा सरकारका जसले न्याय दिने हो, जसले काम गर्ने हो, उही नै यसमा इन्भल्भ भएको हुनाले यसलाई चाहिँ पारदर्शी रूपमा चाहिँ पारदर्शी रूपमा व्यवस्थापन गर्न सरकार असफल भएको अवस्था, र अध्यादेश लिएर पनि त्यसको टुङ्गो न बुङ्गो होइन, अर्थ न वर्ष गोविन्द गाईको परिस्थितिमा जन्मेको अवस्था, यसमा स्पष्ट नीति रणनीति व्यवस्थापनका पक्षहरूलाई त्यसमा नसमेटेको अवस्थाले गर्दाखेरि के त भन्दा रविले चाहिँ के भन्दा उनले चाहिँ दुधले नुहाएका हुन् भन्न चाहे, उनमा पनि गल्ती कमजोरी सबुत प्रमाणले घेरेको होला। ती कुराहरू अदालतमा विचाराधीन रहेको कुरालाई तपाईँ हामी न्यायाधीश वकिल बनाएर जस्टिफिकेसन गर्ने कुरा होइन, अदालतलाई सम्मान गर्नुपर्दछ। तर सहकारीलाई राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरले किन अनुगमन गर्न सकेनन्, अर्थमन्त्रीले किन गर्न सकेनन्? अब जब सबै चौपट भइसकेपछि सारा पैसा चाहिँ 2.5 र 3 खरब पैसा चाहिँ लुटेर विदेशमा रोजगार गरेका ठगहरूलाई पक्राउ गर्न असफल हुने, जीवी राई जस्तोलाई चाहिँ पक्राउ गर्न नसक्ने। यो चाहिँ रविकै मुद्दा हेर्ने भने त जबसम्म जीवी राईलाई पक्राउ गर्दैन तबसम्म यो मुद्दाको तात्विक निष्कर्षमा पुग्दैन। तर समानुपातिक कानुनको हिसाबमा अब तपाईँको चाहिँ के त भन्दाखेरि अब भनौँ ऋषिकेश चाहिँ पोखरेलका कुराहरू आए, श्रीमतीको चाहिँ वारेन्ट जारी भयो उहाँको नभएको कुराहरू आए, अब विगतमा चाहिँ के भन्दा जीवनशाही मन्त्रीको पनि अब उन्मुक्तिका कुराहरू आए होइन। अब यसले गर्दा धनराज गुरुङका कुराहरू पनि आए, कतिले त 12 जना 14 जना यहाँ टप मोस्ट लिडरहरूका श्रीमतीलाई डिभोर्स गरेका कुराहरू आए।
हजुर।
नेपालमा 4000 चाहिँ सहकारीमा चाहिँ कालो धन लाएर थुपारेका छन्, 70 लाख चाहिँ केमा भुइँ मान्छेका पैसाहरू ठगेका छन् भने यो चाहिँ यो।
मेरो साथमा आज विशेष कुराकानी, विशेष गरी राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति, अझ भनौँ रवि लामिछानेका मुद्दाका पछिल्ला अपडेटहरूको विषयमा कुराकानी गर्नको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। पन्थी सर, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
रवि लामिछाने करिब करिब 3 महिनादेखि, 2.5 महिनादेखि उनी कास्की प्रहरीको हिरासतमा छन्। अदालतमा निरन्तर रूपले एक हप्ताभन्दा लामो समयदेखि बयानहरू भइराखेको छ, अहिलेसम्म बयान पनि सकिएको छैन। यो समग्र घटनाक्रमलाई हजुर एकजना प्रहरी सङ्गठनको एकजना पूर्व जिम्मेवार व्यक्ति भएको नाताले, पूर्व डिएसपी भएको नाताले कसरी नियालिराख्नु भएको छ सर?
यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो चाहिँ मुद्दा अहिले चाहिँ रवि लामिछानेको मुद्दाले एउटा सारगर्भित रूपमा चाहिँ सबैले नजदिकबाट नियालेको अवस्था पक्कै पनि हो। उनी एउटा देशको भाग्य र भविष्य बदल्नको लागि युवालाई चाहिँ स्वरोजगार र चाहिँ देशमा क्रान्ति, शिक्षामा क्रान्ति, भनौँ न विविध बहुआयामिक पाटाहरूलाई परिवर्तन गर्नको लागि, भ्रष्टाचारको अन्त्यको लागि एउटा चाहिँ के भनौँ पत्रकारिताको माध्यमबाट जनता र देशको सरकारलाई एउटा सुसूचित बनाएर अगाडि बढेको व्यक्तित्व र नेतृत्वकै कारण के भन्दा जनताले चाहिँ उनलाई एउटा केन्द्रबिन्दुमा राखेर यो चाहिँ रवि लामिछानेले देशलाई केही गर्छ भन्ने चाहिँ भनौँ नेपाली जनमानसले उहाँलाई सम्मान गरेको अवस्था एकातिर पक्कै पनि थियो,
मसिह मानेको अवस्था थियो होइन?
मसिया मानेको अवस्था थियो। तथापि चाहिँ के भन्दा भाग्यम फलति सर्वत्र भन्छ कि हेर्नुहोस् है, जस्तो करनी वैसे भरनी भन्छ कि कर्मण्यम बाधिकारास्ति मा फलेषु कदाचन भन्ने कुराहरू पनि यसमा विद्यमान हुन्छ, नीतिले पनि प्रश्न पार्छ।
हजुर।
मूलत उहाँको सन्दर्भमा भनौँ के भन्दा पत्रकार जगत र राजनैतिक चाहिँ के भन्दा आरोहण र चाहिँ उदय र अस्त यावत कुराहरूलाई चाहिँ हामीले विश्लेषण यहाँ र हाम्रो बिच संवाद विश्लेषण राजनीतिक तर्क वितर्क यावत कुराहरूलाई हामीले पस्किएको अवस्था पक्कै पनि हो।
हजुर।
मूलत अहिले चाहिँ के भन्दा ती विगतका कुराहरूलाई र समीक्षागत रूपमा तपाईँ हामीले र सबै जननागरिकले बुझेको कुरा हो। अब लास्ट इन्डिङको अवस्था के हो भन्ने एउटा दह्रो प्रश्न र खरो एउटा विषय चाहिँ हाम्रो माझ उपस्थित भएको अवस्था पनि छ। अहिले चाहिँ के भन्दा पाँचवटा सहकारी चाहिँ प्रकरणमा उहाँलाई चाहिँ मुद्दाको चाहिँ भनौँ परिस्थितिमा नेपाल प्रहरीले फौजदारी चाहिँ के भन्दा अपराध आचार संहिता अन्तर्गत चाहिँ कानुनी कारवाहीको पाटो बाटो सबुत प्रमाण सङ्कलन यावत कुराहरूमा प्रहरी चाहिँ अब भनौँ अनुसन्धानलाई गहिरिएर हरेक बहुआयामिक पाटोबाट चाहिँ हेरेको अवस्था विद्यमान रह्यो र यसै क्रममा उहाँमाथि पाँचवटा मुद्दाहरू केन्द्रीकृत पनि अब भएको अवस्था पनि रह्यो। यसमा तपाईँको कृत्य, जालसाजी, ठगी, अब साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणका विषयहरू पनि सारगर्भित रूपले अगाडि बढे। मूलत चाहिँ के भन्दा ठगी प्रकरणमा यो मुद्दालाई अगाडि बढाइएको अवस्था थियो र सुदर्शन सहकारी संस्थाबाट आर्थिक अवचलन भएका विषयमा कास्की प्रहरीले अनुसन्धान कार्य सबुत प्रमाण सबै चाहिँ सङ्कलन गरेर सरकारी वकिलमा चाहिँ रायसहित प्रस्तुत गरेर अहिले सरकारी वकिल मार्फत अब भनौँ कास्की सम्मानित अदालतमा चाहिँ मुद्दाको बहस पैरवी भएको अवस्था पनि छ। हिजो मात्र 7 जनाको बयान पनि सिद्धिएको अवस्था छ। अब आरोप लगाइएका चाहिँ व्यक्ति रविको पक्षबाट र सरकारी पक्षबाट चाहिँ बृहत बहसका कुराहरू भएका छन्। त्यसमा नजिरका कुराहरू, ऐन नियमका कुराहरू होइन, तपाईँको चाहिँ हरेक त्यहाँ प्रमाण पुष्टिका पुष्ट्याइका कुराहरूलाई दह्रो र खरो रूपमा चाहिँ यहाँबाट संवाद विश्लेषण र चाहिँ के भन्दाखेरि वकालत भएको अवस्था टुङ्गिएको अवस्था छ र छलफल अब थुनछेकको पनि अवस्था
जस्तो कि सर, अब रवि लामिछानेलाई हजुर धेरैजनाले अब हुन त कति प्रमाणहरू भेटियो होला, कुन अवस्थासम्म उनलाई ठग भन्ने भन्ने किसिमका तर्क वितर्कहरू चलिरहँदाखेरि अधिकांश रवि लामिछानेका समर्थकहरू, यहाँसम्म कि सत्ता पक्षका रवि लामिछानेका विरोधीहरूले पनि के भन्न थालिसक्यो भने रवि लामिछानेलाई अलिकति न्यायिक प्रणालीमा जति हुनपर्ने त्योभन्दा माथि गएर सत्ता पक्षले अथवा सरकारले अन्याय गर्यो भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ।
रहेको छ।
तपाईँ प्रहरी सङ्गठनको एउटा जिम्मेवार व्यक्ति भएको नाताले अहिलेसम्म रवि लामिछानेलाई जुन किसिमको व्यवहारहरू भइरहेको छ, जुन किसिमका मुद्दाहरू लगाइएका छन्, प्रमाण भेटिएन भन्ने कुराहरू आइरहेको छ, यो हुँदै गर्दा रवि लामिछानेमाथि सरकारले पूर्वाग्रही भयो भनेर चाहिँ यति बेला रास्वपाका नेताहरू कार्यकर्ताहरू लागिराखेका छन्। तपाईँलाई के लाग्छ सर, यति बेला रवि लामिछानेमाथि पूर्वाग्रह साधिएको हो?
चाहिँ मूलत के छ भन्दा रवि लामिछानेका समर्थकको रूपमा तपाईँ हामी पनि रहेको अवस्था पनि हो। युवाले देशलाई के गर्छ भन्ने कुरामा हामीले चाहिँ शुभकामना, सुझाव र सन्देशका चाहिँ प्रवाहहरू उहाँको चाहिँ दिमागमा हामीले चाहिँ प्रसारित गरेको र सुझाव दिएको अवस्था पक्कै पनि हो। तथापि समर्थकहरूले आफ्नो नेतालाई यस प्रकारको चाहिँ के भन्दा हिरासत यात्रामा नेपालको इतिहासमा यति लामो समयसम्म हिरासतमा लिएर अनुसन्धान गर्नुको पछाडिको कारणहरूको बारेमा पनि उहाँले बुझ्नुपर्ने अवस्था पनि थियो।
हजुर, रवि लामिछानेका समर्थकहरूले बुझेनन् होइन, आफ्ना नेतालाई भनौँ अथवा आफ्नो सभापतिलाई के आरोप लाग्यो, कस्तो किसिमको अनुसन्धान हुनपर्छ भनेर।
मूलत मुद्दाहरू के छ भन्दा होइन रहेको कुरो के भन्दा होइन स्वयं चाहिँ त्यो के भन्दा रवि लामिछाने ज्यूले स्वयं चाहिँ मैले अदालतलाई सम्मान गर्छु, अदालतलाई मैले मान्छु भनेर चाहिँ अनि त्यत्रो चाहिँ मासमा चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेको अवस्थामा समर्थकहरूले विभिन्न खालका विगतमा चाहिँ भनौँ चाहिने नचाहिने चाहिँ भनौँ आन्दोलनका कुराहरू, शब्दावली होइन का चाहिँ अनर्गल चाहिँ विज्ञप्तिका कुराहरूले गर्दाखेरि के भन्दा यो त अनुसन्धानमा प्रभाव पारेको कुरा एकातर्फ छ भने उहाँहरूको समर्थकहरूले बुझ्नुको अवस्था के त भन्दा यसमा 90 दिनको परिस्थिति हुन्छ कि तपाईँको यहाँ जालसाजी र कृत्य भनौँ ठगीकोमा 25 दिन हुन्छ, साङ्गठनिक अपराधको चाहिँ अनुसन्धानमा प्रहरीले 60 दिन गर्छ, सम्पत्ति शुद्धिकरण 90 दिनको कानुनी पाटोलाई प्रहरीले चाहिँ के भन्दा राजनीति गर्दैन, प्रहरीले सबुत प्रमाण सङ्कलन गर्ने उजुरीको आधारमा भनौँ चल अचल सम्पत्ति यावत कुराहरू लगानी गाडी घोडा कहाँ के भन्ने कुराहरूलाई चाहिँ भनौँ मूलतः चाहिँ के भन्दा सूक्ष्म रूपमा अनुसन्धान गरेर आफ्नो काम कारवाही प्रहरीले गरेको अवस्था हो। त्यही चाहिँ काम कारवाही र प्रमाणलाई चाहिँ आधार बनाएर लास्ट आवरमा चाहिँ कास्की जिल्ला अदालतमा आएको अवस्था हो। थुनछेकको बहस पनि समाप्त भएको थुनछेकको अवस्था के भन्दा तिनवटा कुराहरू प्रभावित हुन्छ। सम्मानित न्यायाधीशको स्वविवेकीय एउटा स्वविवेकीय पाठ पनि त्यहाँ लागू हुन्छ, किनभने अदालत भनेको त हो स्वविवेकीय हो
रवि लामिछानेले कस्तो न्याय पाउँछन्, उनको आगामी राजनीतिक भविष्य अथवा उनको जेल जीवनको भविष्य के हुन्छ भनेर होइन न्यायाधीशले स्वविवेकले निर्णय गर्ने कुरा हो।
अब अदालत भनेको त तपाईँको मन्दिर हो, मन्दिरभित्र बसेर चाहिँ न्याय निसाफ गर्ने चाहिँ के भन्दा भगवानको रूपमा न्यायमूर्तिले लिएको अवस्था छ। त्यसैले के भन्दा यसमा सेक्सन बहसको समाप्त भएर हिजो चाहिँ के भन्दा पुनः चाहिँ हिरासतमा चाहिँ फिर्ता गरिएको अवस्था छ रवि लामिछानेज्यू लगायतलाई। अब आज र भोलिमा चाहिँ निर्णय आउँछ। यसमा दुई तिनवटा कुराहरू प्रभावित हुन्छन्। एउटा के भन्दाखेरि अब भनौँ उहाँलाई चाहिँ के भन्दा पूर्वपक्षको लागि जेल चलानका कुराहरू हुन सक्छन्।
हजुर,
दोस्रो चाहिँ त्यो भनौँ केही पैसा धरोटी तारिकमा छोड्न सक्ने पैसा परिस्थिति बन्छन्, होइन भने उहाँलाई चाहिँ के त भन्दाखेरि साधारण तारिकमा छोड्ने कुराहरू आउँछ। तिनवटा पाटो प्रभावित हुन्छ। तथापि चाहिँ के भन्दा रविले दुधले नुहाएको परिस्थिति देखिँदैन। प्रहरीले कुनै न कुनै तुक र प्रमाण र उजुरीलाई भनौँ के भन्दाखेरि मध्यनजर राखेर सम्मानित अदालतबाट अनुसन्धान गर्ने चाहिँ इजाजत लिएर पक्राउ पुर्जी लिएर अनुसन्धान गरेको पाटोलाई हामीले चाहिँ कानुनलाई, प्रहरीलाई, वकिललाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। प्रमाणको सामान्य तर्कले काम गर्दैन। रवि हाम्रो एउटा पाटो के भन्दा रविले चाहिँ के भन्दा यो भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दाको सुरुवात गरे भने आज चाहिँ के भन्दा देशका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, संसदहरू, उच्च कर्मचारीहरू यदि होल चाहिँ लाई चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणको दायरामा ल्याउने कि नल्याउने भन्ने अहम प्रश्न यहाँ रहन्छ।
त्यही त, आफ्ना बचाउनु हो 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 हजुर
समावेशी कानुन हुनु पर्यो, विभेदपूर्ण कानुन भएन। रवि चोखो छन्, उनलाई उन्मुक्ति हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर समानुपातिक कानुनको हिसाबमा अब तपाईँको चाहिँ के त भन्दाखेरि अब चाहिँ अब भनौँ ऋषिकेश चाहिँ पोखरेलका कुराहरू आए, श्रीमतीको चाहिँ वारेन्ट जारी भयो, उहाँको नभएको कुराहरू आए, विगतमा चाहिँ के भन्दा जीवनशाही मन्त्रीको पनि अब उन्मुक्तिका कुराहरू आए होइन।
हजुर
यसले गर्दा धनराज गुरुङका कुराहरू पनि आए, कतिले त 12 जना 14 जना यहाँ टप मोस्ट लिडरहरूका श्रीमतीलाई डिभोर्स गरेका कुराहरू आए। नेपालमा 4000 चाहिँ सहकारीमा चाहिँ कालो धन लाएर थुपारेका छन्, 70 लाख चाहिँ केमा भुइँ मान्छेका पैसाहरू ठगेका छन् भने यो चाहिँ यो कोभिडदेखि यता चाहिँ के भन्दाखेरि देशलाई थला पार्ने र यो त नियोजित रूपमा सरकारका जसले न्याय दिने हो, जसले काम गर्ने हो, उही नै यसमा इन्भल्भ भएको हुनाले यसलाई चाहिँ पारदर्शी रूपमा चाहिँ पारदर्शी रूपमा व्यवस्थापन गर्न सरकार असफल भएको अवस्था, अध्यादेश लिएर पनि त्यसको टुङ्गो न बुङ्गो होइन, अर्थ न वर्ष गोविन्द गाईको परिस्थितिमा जन्मेको अवस्था, यसमा स्पष्ट नीति रणनीति व्यवस्थापनका पक्षहरूलाई त्यसमा नसमेटेको अवस्थाले गर्दाखेरि के त भन्दा रविले चाहिँ के भन्दा उनले चाहिँ दुधले नुहाएका हुन् भन्न चाहे, उनमा पनि गल्ती कमजोरी सबुत प्रमाणले घेरेको होला। ती कुराहरू अदालतमा विचाराधीन रहेको कुरालाई तपाईँ हामी न्यायाधीश वकिल बनाएर जस्टिफिकेसन गर्ने कुरा होइन, अदालतलाई सम्मान गर्नुपर्दछ। तथापि प्रमाणले घेरेर प्रमाणको भारले उनले भुइँ मान्छेका पैसाहरू ठगेका छन्, जनतालाई भ्रम पारेका छन्। उनको व्यक्तित्व कलाबाट नै के भन्दा राजनीतिको चाहिँ इतिहास सुरु गरेको व्यक्तिले आज चाहिँ के भन्दा त्यही व्यक्तित्व र स्ट्यान्डबाजीबाट पनि उनको राजनीतिक भविष्य समाप्त हुने परिस्थितिको एउटा वर्तमान समीक्षागत विशेषहरूलाई हेर्दाखेरि मलाई पनि पीडाबोध भएको अवस्था हो।
हजुर।
तसर्थ के त भन्दाखेरि गल्ती जसले गरोस्, चाहे राष्ट्रपति गरोस्, प्रधानमन्त्री गरोस्, भनौँ जसले गरे पनि गल्तीको सजाय हुनुपर्छ, कानुनले राज्यको मान्यता हुनुपर्छ, कानुनले सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो कि पन्थी सर, हो हो,
तर रविलाई मात्रै पक्राउ गरेर कि सम्पूर्ण सहकारीको अपचलन गरेको पैसा फिर्ता हुन सक्छन् त भन्ने एउटा प्रश्न पनि जन्मिन्छ।
जस्तो कि पन्थी सर, अब रवि लामिछानेका के के सबुत प्रमाण भेटिए त्यो अदालतमा पेश भइसकेको छ, आज अथवा भोलिसम्ममा के के प्रमाण भेटियो सायद त्यसलाई हेरेर न्यायमूर्तिहरूले एउटा फैसला गर्लान्। तर यो भन्दै गर्दाखेरि आरोप लागेकै भरमा समातियो रवि लामिछानेलाई, पछि अनुसन्धानहरू पनि भइराख्यो, अहिले केही न केही प्रमाणहरू भेटिएका छन्। तपाईँले पनि अघि भन्नुभयो न्याय प्रणाली चाहिँ समानुपातिक हुनुपर्ने, सबैलाई सम्मान हुनुपर्ने, रवि लामिछानेप्रति अलिकति पूर्वाग्रही भयो जस्तो पनि देखियो। जस्तो कि केही समय अगाडि केपी शर्मा ओलीको कम्बोडियामा केही खर्ब रुपियाँ चाहिँ लगानी भएको आरोप लाग्यो। त्यो हुँदै गर्दा केपी शर्मा ओलीलाई छानबिन गर्नुपर्छ भन्ने ढङ्गबाट भन्दा पनि जसले प्रमाण ल्यायो उसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने ढङ्गबाट सरकार लाग्यो। त्यसै गरी त्यही समयमा एमालेकै कोशी प्रदेशका गृहमन्त्री होइन, आन्तरिक मामला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीलाई पनि त्यस्तै किसिमको मानव तस्करीको आरोप लाग्यो, प्रमाणहरू पनि प्रशस्त थिए। त्यो हुँदै गर्दा पनि जबरजस्ती चाहिँ त्यहाँनिर मुद्दा नचल्ने बनाइयो। हेर्नुहोस् त, यो हुँदै गर्दा आफ्नाहरूलाई चाहिँ आरोप होइन प्रमाण भेटिए पनि मुद्दा नचल्ने। रवि लामिछाने जस्ता विपक्षी दलका नेताहरू, अझ साना दलका नयाँ पुस्ताका नेताहरू भयो भने चाहिँ प्रमाण पनि चाहिँदैन, यसलाई यतिकै कारवाही गरिदिए हुन्छ भन्ने ढङ्गबाट सरकार लागेको जस्तो देखिएन सर। यसमा तपाईँलाई के लाग्छ? यसमा
होइन, यसमा के छ भन्दाखेरि चाहिँ इच्छाबहादुर तामाङ लगायतका चाहिँ नि अब धेरै चाहिँ मान्छेहरू चाहिँ सहकारी प्रकरणमा 3200को चाहिँ हाराहारीमा प्रहरीले अनुसन्धान गरेर तपाईँको चाहिँ नि धन्य धन्य चाहिँ 100-200 मान्छेहरू पक्राउ गरेर होइन,
करिब करिब 600 भन्दा बढी सहकारी प्रकरणमा, ठगी प्रकरणमा जेलमा छन् सर अहिले पनि।
भनौँ 875जना चाहिँ प्रहरीले आन्तरिक रूपमा पक्राउ गरेर चाहिँ के भन्दा अनुसन्धान कारवाही पुरा गरेर चाहिँ जेलमा चाहिँ गएको अवस्था पनि छ। त्यो कुरालाई स्ट्यान्डमा बाहिर आएको अवस्था पनि छैन। प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत कारवाही गरेका कुराहरू चाहिँ गरिरहेको छ। जीवी राईलाई पनि पक्राउ गर्ने क्रममा रेड कर्नर नोटिस र इन्टरपोलमा पनि के पटक पटक पत्राचार चाहिँ गरेको अवस्था हो। राजनीतिक संरक्षण र आवरणको कारणले गर्दा पनि पक्राउ हुन नसकेको नेपाल प्रहरी सक्षम छ। विश्वको कुनै पनि कुना काप्चामा रहेको अपराधीलाई चाहिँ उसले भनौँ 24 घन्टा अथवा एक हप्तामा पक्राउ गरेर चाहिँ कानुनी कटघरामा ल्याएर उभ्याउन सक्ने क्षमता प्रहरी लाग्छ। प्रहरीलाई पनि राजनीतिक गन्धले छोडेको अवस्था छैन। प्रेसर दबाब होइन र चाहिँ आदेशात्मक कुराहरूलाई पनि अब बाध्यात्मक रूपमा चाहिँ के भन्दा प्रहरी चाहिँ विवश भएको अवस्था एकातिर छ।
तथापि चाहिँ हाम्रो भनाइ के भन्दा तपाईँले लिएका नाम धनराज गुरुङ, ऋषिकेश पौडेल लगायतका अन्य चाहिँ दर्जनौँ चाहिँ नेपाली काङ्ग्रेस र एमालेका सांसदहरू, उच्च अधिकारीहरू, व्यापारीहरू, बिचौलियाहरू, ठगहरूले सबै के भन्दा बाँडीचुँडी खाएर जनताका पैसा लुटेका छन्, भ्रष्टाचार गरेका पैसा त्यहाँ कुम्लाएको अवस्था छ। ब्याङ्कमा जाँदाखेरि 10 लाखभन्दा बढ्ता राख्यो भने ब्याङ्कले के गर्छ भन्दाखेरि कहाँबाट ल्याउनु सम्पत्ति खोज्छ। त्यसले गर्दाखेरि यो एउटा माई खाने धन्दा, ठगी खाने धन्दाको रूपमा चाहिँ राज्यले जनताको एउटा आर्थिक पहुँच के भन्दा तिनवटा पिलर हुन्छ क्या हेर्नुहोस्, तिन पिलर, तिन खम्बे चाहिँ नीति अपनाएको एउटा व्यक्तिगत रूपमा, अर्को चाहिँ सहकारी र चाहिँ के भन्दा सरकार, तिनवटा कुरालाई मिलाएर राष्ट्रमा रहेका चाहिँ निमुखा र चाहिँ गरिब मान्छेहरू पनि पैसाको पहुँच पुगोस् भनेर चाहिँ लघुवित्तीय सहकारी होइन जस्ता संस्थाहरूलाई आफ्नो चाहिँ एरियामा केन्द्रीकृत गरेर चाहिँ खोलेर आफ्नो दुई पैसा जम्मा गरेर आफ्नो भाग्य भविष्य र सन्तानको सुखद जीवनको लागि चाहिँ र सङ्कलन गरून् भनेर चाहिँ सरकारले लिएको नीतिमा यो त स्वयं के भन्दा स्वयं चाहिँ के भन्दा सरकारमा रहेका केही चाहिँ उच्च पदस्थ व्यक्तिहरू नीतिबाट नै के भन्दाखेरि ठगी खाने चाहिँ धन्दाको रूपमा सहकारी संस्थाहरूको चाहिँ के भन्दाखेरि स्थापित भएको अवस्था पाइयो।
हजुर।
आज चाहिँ के भन्दा करोडौँ जम्मा गरेका छन्, त्यहाँ करोडौँ जम्मा गरेका मान्छे किन गरे, ती पनि भ्रष्टाचारी हुन्, तिनले पनि कालो धन जम्मा गरेका छन्, तिनी बिचमा आउन सकेको अवस्था छैन, त्यसको कुरै आउँदैन।
त्यही त, त्यसको त छानबिन भएन। हेर्नुहोस् त, अघि मैले भने नि सहकारी ठगी प्रकरणमा मात्रै होइन, यहाँ व्हाइट बडीका केसहरू जस्तो कि भुटानी शरणार्थी काण्डका कुराहरू, पूर्वको गिरिबन्धु टी स्टेटका कुराहरू हेर्नुहोस् त, त्यसै गरी लीला बल्लभ अधिकारी जस्ता व्यक्तिहरूलाई पो पहिला कारवाही गर्नुपर्छ, तर रवि लामिछानेलाई किन कारवाही गरे भनेर यतिखेर प्रश्न गरिराखेको छ।
होइन, यही कुरा आयो। मेरो भनाइ के त भन्दा मेरो पनि तपाईँको तपाईँ त के त भन्दा एउटा विश्लेषक पनि हो, तपाईँ चाहिँ आफैमा चाहिँ पिएचडी होल्डर पनि हो, तपाईँ दिनको चाहिँ 15-20 जनासँग चाहिँ अन्तर्संवाद गर्नुहुन्छ, विज्ञ विश्लेषकहरूसँग अन्तर्वार्ता लिनुहुन्छ, तपाईँले त नबुझेको कुरा त केही पनि छैन। यथार्थ हाम्रो बुझाइमा के त भन्दाखेरि अब लीला बल्लभ अधिकारीलाई मानव तस्करीको आरोपमा चाहिँ यदि त्यहाँ संलग्न थिएन, प्रहरीलाई त्यो दुःख दिएर कागजात खाना खुवाउन उठाउन पठाउन गरेर लास्टमा छोड्नु थियो भने पक्राउ किन गरे? यी सब यस्तै दर्जनौँ चाहिँ नेताहरूलाई चाहिँ के भन्दा यिनीहरूले चाहिँ के भन्दा एउटा कानुनी एउटा बाटो मिलाउने, प्रहरीलाई अनुसन्धान गरेर लगाउने, लास्टमा गएर उन्मुक्ति दिने र रविलाई खेदे खेदी गर्ने हुनाले यो चाहिँ अपमान भयो, असम्मान जस्तै त भयो।
अहिले पछिल्लो समय हेर्नुहोस् न, लीला बल्लभ हजुर हजुर।
आफ्ना मान्छेलाई मात्रै के भयो भन्दाखेरि उनले चाहिँ उन्मुक्ति दिए, अब पार्टीगत रूपमा अथवा अन्य व्यक्तिहरूलाई त्यो पूर्वाग्रहको रूपमा अगाडि बढे भन्ने कुराहरूले जनताको चाहिँ यो दह्रो खरो प्रश्न पनि हो। अब त के छ भन्दाखेरि जनता नै सर्वोच्च हुनु भने 1 लाख जनताले फलानु चाहिँ के भन्दा मन्त्री प्रधानमन्त्री भ्रष्टाचारी हो, कारवाही गर्नुपर्छ भनेर 1 लाख जनताको हस्ताक्षर लिएर सभामुखमा अथवा सर्वोच्च अदालतमा गइसकेपछि त्यो चाहिँ जनताको उजुरीलाई लिएर चाहिँ कारवाही हुने पद्धति पनि लागू गर्नु पर्यो नि। यहाँ त सार्वभौम सत्ता नागरिक बनेको छ, नागरिकलाई दास बनाएको छ, गोठाला बनाएको छ, जथाभावी चाहिँ कर उठाएको छ, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेको छ। यहाँ न शिक्षामा विकास भएको छ, न कृषिमा विकास भएको छ, न युवा र स्वरोजगारको व्यवस्था छ, न एकल महिलाको चाहिँ व्यवस्था छ। आज तपाईँले हेर्नुहोस् न, आज सेरा दरबार हेर्नुहोस् त, तपाईँ पृथ्वीनारायण शाहको पास सेरा दरबार नुवाकोटमा 165 चाहिँ रोपनी जग्गा चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डको चाहिँ स्वकीय सचिवको नाममा दर्ता भएको छ। ल भन्नुहोस् त कतिसम्म मान्छेले चाहिँ बस्नलाई चाहिँ एउटा एक आना जग्गा छैन, एक छाक खानको लागि मान्छेले रगत र पसिना बगाएको छ। कहिले चाहिँ यो लघुवित्तीय यस्ता सहकारी ठगहरूले ठगेर लुटेर गएको हुनाले आफ्नो चाहिँ सञ्चित रकम फिर्ता नपाएर मर्न आत्महत्या गर्न बाध्य भएका छन्। कति आत्महत्या गरेर मरिसके, कोही मर्ने तयारीमा छ। राज्यले समुचित व्यवस्थापन गर्न सक्दैन। राज्यको चाहिँ निर्देशनबाट राष्ट्र ब्याङ्कको चाहिँ के भन्दा स्वीकृतिबाट चाहिँ स्थापित गरेका सहकारीलाई राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरले किन अनुगमन गर्न सकेनन्, अर्थमन्त्रीले किन गर्न सकेनन्? अब जब सबै चौपट भइसकेपछि सारा पैसा चाहिँ 2.5 3 खरब पैसा चाहिँ लुटेर विदेशमा रोजगार गरेका ठगहरूलाई पक्राउ गर्न असफल हुने, जीवी राई जस्तोलाई चाहिँ पक्राउ गर्न नसक्ने। यो चाहिँ रविकै मुद्दा हेर्ने भने त जबसम्म जीवी राईलाई पक्राउ गर्दैन तबसम्म यो मुद्दाको तात्विक निष्कर्षमा पुग्ने मेरो अनुसन्धान हुँदैन।
जस्तो कि सर अब रवि लामिछाने हजुर
त्यसैले के भन्दा कसैलाई काखा र कसैलाई पाखा भयो, त्यसैले चाहिँ के भन्दाखेरि आफ्ना मान्छेलाई उन्मुक्ति दिने, अब चाहिँ अन्यलाई चाहिँ के भन्दाखेरि कानुनी कटघरामा लैजाने, स्ट्यान्ड गर्ने, विभिन्न खालका बनावटी चाहिँ परिस्थिति जन्माउने। सदनमा समेत चाहिँ के भन्दा रविलाई गगन थापाले भने होइन, मैले देखाउँ प्रमाण देखाउँ प्रमाण देखाउँ, अरू 1 अरबको चाहिँ के छ भन्दाखेरि चाहिँ मसँग प्रमाण छ। यस्ता अनर्गल कुराले के गर्छ भन्दा समाजलाई दिग्भ्रमित पार्छ। त्यसैले अनुसन्धानमा यो भन हुन्छ, यो त चाहिँ फौजदारी अपराध, फौजदारी अपराध आचार, फौजदारी चाहिँ अपराध आचार संहिता अन्तर्गत गगन थापाजीले सदनमा, सदन भनेको चाहिँ जनताको सर्वोच्चता राख्ने, जनताले चिनेको प्रतिनिधि त्यो थलोमा गएर देशको भाग्य भविष्य निर्माण गर्ने, नीति बनाउने, कानुन बनाउने, देशलाई एउटा मार्गचित्र खडा गर्ने, एउटा युगान्तकारी परिवर्तन गर्ने खालको चाहिँ नीति निर्माणक ठाउँमा गएर त्यस्तो खालको चाहिँ एकले अर्कोलाई चाहिँ होच्याएर अनर्गल प्रचार गरेर भरम छरेर बदनाम गर्ने हिसाब किताबमा चाहिँ कानुन प्रभावित हुन्छ।
यसरी भ्रम छर्नेलाई पनि त कारवाही हुन पर्ने होइन सर। हामी जस्ता सर्वसाधारणले मिडियाकर्मीहरूले समाचार पठाउने त कारवाही हुँदै फेरि यहाँ।
यो त कानुनले प्रभाव नभएको त होइन, तर यहाँ त के छ भन्दा कानुन त कसको लागि छ, जसको बोल्दैन, जसको कोही छैन, जसको पावर छैन, जसको सत्ता छैन, जसले केही बुझ्दैन, त्यो सोझा सादाको लागि कानुन प्रभाव भएको छैन। अब यस्ता चाहिँ सत्तामा गएका जे गरे पनि अवस्था त देखिहाल्न विभिन्न उदाहरणमा। यहाँ त कति कति गिरिबन्धु यसै त्यत्तिकै छ, ललिता निवास त्यत्तिकै छ, व्हाइट बडी त्यत्तिकै छ। व्हाइट बडी काण्डमा दुईटा जहाजमा चाहिँ अमेरिकी कम्पनीले तपाईँको चाहिँ 7 अरबको चाहिँ कमिसन र घुस खुवाएको चाहिँ भ्रष्टाचारलाई कारवाही गरेको विदेशबाट समाचार आउँछ। हामी यो दक्षिण एसियाका गरिब, अत्यन्त गरिब मुलुकका चाहिँ जनता भएका छौँ, भ्रष्टाचारीहरू देश चलाएको छ भनेर विदेशीले भनिरहेको छ। हाम्रो चाहिँ न चाहिँ के त भन्दा एउटा सुखद भविष्य छ, न चाहिँ हाम्रा सन्ततिको सुखद भविष्य छ। यिनका सन्तानहरू विदेशमा गएर रोजगार गरेर पढेका छन्, शिक्षामा सुधार भएको छैन, कृषिमा सुधार भएको छैन, देशमा आर्थिक मन्दी भएको छ।
त्यही त के गर्छु भन्न आएको नयाँ कसैलाई पनि त गर्न नदिने अवस्था रह्यो नि देश साहब यहाँ।
कोरोनादेखि यता चाहिँ देश आर्थिक मन्दी थला परेको छ, आर्थिक व्यवस्थापन छैन। यिनलाई चाहिँ अब के भन्दा अब 5 स्टारमा गएर खान्छन्, करोडौँको गाडी चढेका छन्। यिनलाई भय मान्छेको चाहिँ जनताको चाहिँ आवाज, जनताका सम्बोधन, जनताले चाहेको परिस्थिति यिनले गर्न सकेका छैनन्। पार्टीगत राजनीति भएको छ, पारिवारिक राजनीति भएको छ, तै मै खाउँ तै लाउँ भन्ने कुरा भएको छन्। प्रधानमन्त्रीको कुर्सी एउटा तानेको छ, अर्को तानेको छ, कहिले दिल्ली गएको छ, कहिले अमेरिका गएको छ, कहिले चिन गएको छ। देशको राजनीति राजनीतिमा स्थायित्व छैन। जबसम्म स्थायी राजनीतिमा स्थायित्व हुँदैन र देशमा चाहिँ के भन्दा राजनैतिक इच्छा शक्ति भएको नेतृत्वले देशको विकास र चाहिँ समृद्धिको लागि खाका गर्न भनेर आफ्नो सार्वभौम सत्ता र एउटा कहिले पनि पराधीन नभएको देशलाई सुरक्षित गर्न समेत यिनी चाहिँ नसकेको अवस्था छ। पटक पटक चाहिँ सिमानामा मेचिएका छन्। आज कैलाश सरोवरमा हाम्रो लिपुलेख चाहिँ नेपालको अधीनस्थ जमिनबाट बाटो मार्ग खोज्दाखेरि चीन र चाहिँ भारतले चाहिँ आन्तरिक सम्झौता गरे, व्यापारिक चाहिँ पारवाहनको सम्झौता गरे, बाटो खोले, तर नेपाल चाहिँ मौन छ, नेपाल बोल्न सक्दैन भने यस्तो दासत्व या त के भन्दा जनता नेताका दासत्व भए, यी नेता चाहिँ के भन्दा विदेशीको दासत्व गोठाला भएर देशको अवस्था यो खालको लथालङ्ग देशको भत्ताभङ्ग चाला भएको यसलाई व्यवस्थापन सम्पादन अब गर्ने कि नगर्ने भन्ने अहम प्रश्न चाहिँ जनताको माझमा जन्मिएको जनजिब्रोमा सरकारलाई दर तरिकाले खबरदार र विरोध प्रतिविरोध भएको चाहिँ अवस्था हो। यसमा चाहिँ सच्चेर यी कुराहरूलाई भनौँ के भन्दा विभेदयुक्त होइन, के भन्दा विभेद मुक्त राजनीतिको विकास गरेर अब चाहिँ के भन्दा सच्चेर नगएमा अब देशमा चाहिँ अकल्पनीय क्षति र अकल्पनीय परिवर्तनको दिशामा देश अगाडि बढेको मलाई चाहिँ मेरो आत्मसमीक्षाले स्पष्ट आएको पक्कै पनि हेर्नुहोस्।
जस्तो कि देश साहब, अब कुराकानीलाई धेरै नलम्ब्याइकन हजुर पनि व्यस्त हुनुहुन्छ, जस्तो कि यति बेला राष्ट्रपाभित्र रवि लामिछाने यति बेला हिरासतमा बिताइरहँदा उनको राजनीतिक भविष्य अन्यलमा छ। अब भोलि या पर्सिसम्ममा उनको राजनीतिक भविष्य कसरी उनी राजनीति गर्न सक्छन् अथवा उनी हिरासतमा कारागारमा बस्नुपर्छ अथवा उनी हिरासत मुक्त हुन्छन्, यो भोलि अथवा पर्सिसम्ममा जानकारीमा आउला, आज अथवा भोलिसम्ममा भनौँ। यो हुँदै गर्दाखेरि फेरि राष्ट्रपाभित्र चाहिँ निकालिएका मुकुल ढकाललाई प्रतिस्थापित गर्नुपर्छ भनेर मागहरू उठिराखेको अवस्था देखियो। विशेष गरी पूर्वको कोशी प्रदेश र मध्य प्रदेशका सभापतिहरूले त पत्रै लेखेर डिपी अर्याललाई, अहिलेका कार्यवाहक सभापतिलाई पत्रै लेखेर चाहिँ मुकुल ढकाललाई चाहिँ पार्टीको महामन्त्रीमा फिर्ता ल्याउन पर्छ भनेर पत्रहरू लेखेको देखियो। यो हुँदै गर्दा त रवि कति बेला जेल जान्छन् र हामीले यहाँभित्र अर्को चालखेल चलाउँला भनेर बसेको जस्तो पनि देखियो नि, होइन? के हो यो?
तपाईँको राजसभाभित्र पनि त के भन्दा अन्तर्द्वन्द्व र कलह भएको र फुटको दोसानमा आएको अवस्था पनि भयो। सोडिङ अग्रेलाई संसदीय दलको नेता मलाई बनाइएन भने विद्रोह गर्छु भनेर उनले चाहिँ वाक्यवाणी चाहिँ बाहिर फालिसकेको अवस्था हो। डिपी अर्याल चाहिँ अब के भन्दाखेरि अहिले कार्यवाहक सभापति भएको अवस्था पनि हो।
आन्तरिक फुटकै कारण रवि फसेका हुन् त, भाइ फुटे गवार लुटे भन्ने नेपाली उखान छ नि सर।
अब अर्को भाइ फुटे होइन, यो त 200 भाइ फुटे गवार लुटेको अवस्था हो। तपाईँको चाहिँ भन्दा यही संसदीय समितिमा चाहिँ उनका मान्छे हुँदाखेरि चाहिँ नोट अफ डिसिजन नलेखेर त्यही रविलाई पनि कारवाही गर्नुपर्छ भनेर सही गरे होइन। अन्तर भन्दा आफ्नो घरमा आगो भित्रको लगाएको अवस्था छ, बाहिर जो दन्दन भएको छ यो चाहिँ के भन्दा एउटा चाहिँ भुसको आगो हो।
भनेपछि यो कुरा त राजसभाका समर्थकहरूले बुझ्नु पर्यो नि सर, आफ्नै पार्टीका व्यक्तिहरूले चाहिँ रविलाई फसाए भनेर बुझ्नु पर्ने होइन र?
हेर्नुहोस् है, होइन पार्टीलाई होइन सत्ता होइन, राजनीति होइन, राजनीतिमा कोही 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 कसैको हुँदैन।
खोइ त बुझेनन् नि,
राजनीति यस्तो चाहिँ नसा हो, यो अफिमभन्दा पनि खतरनाक हुन्छ। राजनीति नसामा उसले आफ्नो परिवार, घर, समाज, आफ्नो व्यक्तित्व, नेतृत्व, इज्जत, प्रतिष्ठा सब गुमाएर राजनीतिको नसामा लगाइसकेपछि त्यो मान्छे त्यो राजनीतिमै चाहिँ समापन नहुन्जेलसम्म उसले चाहिँ दायाँमा हेर्दैन। त्यो यस गलत, यो एउटा अफिम नै हो, यो चाहिँ एउटा नसा हो। अब यहाँ जे पनि राजनीतिमा म त के भन्दा असम्भव भन्ने केही पनि छैन।
गलतै भएन स्वीकार्छ।
राजनीति भनेको डर्टी गेम हो, फोहोरी खेल हेर्नु। यो फोहोरी खेलको एउटा भनौँ न परिमार्जन र सफाइ गरेर अगाडि बढ्यो भने एउटा ए बाबा ए देशको एउटा आज चाहिँ भनौँ न सिङ्गापुर छैन, लिक्वान कुराहरू आए, मोहम्मद माफिमका कुराहरू आए, एउटा जर्ज वासिङटनका कुरा आए, एउटा देशको नेता यदि सत्य एकजना व्यक्ति देशलाई बनाउन जानु भने देशलाई चाहिँ परिवर्तन गर्छ, विकास गर्छ, समृद्धि गर्छ। एउटा व्यक्तिमा राजनीतिक इच्छा शक्ति हुनुपर्छ भने आज यहाँ डाक्टर भनेको त्यहाँ रहनु नरहने नै भयो। अब त्यहाँ डाक्टर मुकुल ढकाल पनि बहिर्गमन भयो, डाक्टर चाहिँ भीम रावल पनि बहिर्गमन भयो, डाक्टर चाहिँ के भन्दा बाबुराम भट्टराई पनि अब बहिर्गमन भयो।
बहिर्गमन भयो, बहिर्गमन भयो।
डाक्टरको त्यो उपाधि पाएका त छ।
होइन, हजुर,
मुकुल ढकाल नै के भन्दा, मुकुल ढकाल चाहिँ के भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको डिजाइनर, प्लानर र चाहिँ के भन्दाखेरि त्यो बनाउने, विधान बनाउने चाहिँ बनाउने।
परिकल्पनाकार पनि भनौँ न।
अब म त यो मस्तिष्क भनेको मुकुल ढकाल हो, मुटु भनेको के हो रवि लामिछाने।
हजुर,
त्यसले गर्दाखेरि यसले स्वभावतः यो चाहिँ डिजाइनमा चाहिँ रविले चाहिँ के भन्दा बहिर्गमन गएर राजनीतिबाट बहिर्गमन भएर सत्ताको लोभको लागि अब स्वर्णिम वाग्ले पनि सत्य बोल्दा त्यसै काङ्ग्रेसबाट आएका होइन। उनले त यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त उनले चाह्यो भने त नेपाली काङ्ग्रेसमा भनौँ समायोजन गर्ने अवस्था पनि देखिन्छ उनको चरित्र, व्यक्तित्व, नेतृत्व, बोली, वक्तव्य यावत कुराहरूले गर्दा।
हजुर,
त्यसैले भाइ फुटे गएको कबार लुटे भनिन्छ नि त भाइ, म संसारको चाहिँ बाहिरका 10 शत्रुसँग म डटेर लड्न सक्छु, तर भित्रका शत्रुसँग म लड्न सक्दिनँ। ए भगवान मलाई बचाइदिए है, कतिखेर पछाडिबाट छुरा हान्छन् थाहा हुन्न भनेर दार्शनिकले भनेका कुरा त यहाँ भनौँ एउटा चरितार्थ भएको अवस्था छ। त्यसैले के भन्दा यो पार्टीको यो अवस्थाको ऊ गराउनु नै मुकुल ढकालको चाहिँ त्यो पार्टीबाट बहिर्गमन हुनुको एउटा प्रमुख कारक तत्त्व हो भने अर्को चाहिँ के भन्दा गगन थापा, दोस्रो चाहिँ के भन्दा पुस्ताको चाहिँ प्रधानमन्त्रीको हैसियत राख्ने। अब आज चाहिँ के भन्दा अब रवि लामिछाने,
त्यही त, देश बनाउनु पर्छ भनेर भिजन बोक्नु पर्ने गगन थापा कसरी रविलाई जेलमा हाल्ने भनेर हेर्नुहोस् त, कति समयदेखि अहिले पनि
रवि लामिछाने गगन थापा हो, गलत होइन, सत्य त बोल्नु पर्यो। मेरो भनाइ के भन्दा रवि लामिछानेले कैलाश सिरोहीलाई किन छुनु भएको थियो? त अर्थ न अर्थ गोविन्द गाई बेकार बदनाम गरेर पक्राउ गरेर लगेर त छोड्नु थियो भने त्यो पनि उहाँलाई इस्यु आयो। अब चाहिँ नि अन्य विभिन्न खालका बाल मन्दिर स्काउटदेखि लिएर चाहिँ अरुण चौधरी, विनोद चौधरी यावत कुराहरू त्यसमा गाइसिए त्यो पनि प्रतिशोधी हुन सक्ने अवस्था हो। मूल परिस्थिति के भन्दा गगन थापाजीले जब 4 नम्बर क्षेत्रमा जित्नु हो त्यसपछि उहाँ एक हप्ता सुरु गर्यो मिसन पिएम, मिसन पिएम म प्रधानमन्त्री बन्छु भनेर विज्ञापन गर्नुभएको हो। ए बाबु यो रवि कहाँबाट आयो, यो समय तपाईँले केही पनि नटेक्ने भयो, भविष्यको प्रधानमन्त्री यो भइसक्यो, म यत्रो समय बस्दा गृहमन्त्री पनि भएको छैन, यो चाहिँ 5-6 महिनामा दुई पटक प्रधानमन्त्री गृहमन्त्री बनिसक्यो, अब चाहिँ होइन, अब यसको पछाडि लाग्नुपर्छ भनेर गगनको हात जोड लागेकै अवस्था हो। यो त मैले भनिराख्नु पर्ने अब राजनीतिमा त के भन्दा मेरो राजनीतिमा कुनै सदाचार नियत त हुँदै हुन्न नि।
रविलाई सिध्याएँ भने म प्रधानमन्त्री बन्ने बाटो खुल्छ भन्ने लागेको गगन थापालाई।
राजनीति दुर्गन्धित परिस्थिति हो, एकले अर्कोलाई पछार्ने, एकले अर्कोलाई बदनाम गर्ने, एकले अर्कोलाई जनताबाट गिराउने र अब त्यसको चाहिँ ढाडमा टेकेर सिँढी चढ्दै जाने राजनीति हो। तर त्यसरी जो जस्तै प्रचण्डले 17,000का कुराहरू आए, मान्छे चाहिँ रक्तरञ्जित इतिहास बोकेर चाहिँ जनयुद्ध भयो, जनयुद्धबाट प्राप्ति के भयो? बोल्ने कराउने चिच्याउने त पञ्चायत कालमा पनि थियो। कसरी थियो भन्दा मदन भण्डारी भने होइन, अब भनौँ के अरे तत्कालीन राजा चाहिँ वीरेन्द्रलाई यदि चाहिँ चुनाव लड्नु छ भने तपाईँले सिरपेच राखेर मैदानमा आउनुहोस् भनेर के त्यो कतिसम्म चाहिँ खतरनाक अभिव्यक्ति थियो। खै त राजाले उनलाई त कारवाही त गर्यो। वाक स्वतन्त्रताको कुरा हेर्ने भने त महेन्द्रले चाहिँ 10 वर्षमा दिगो शान्ति र विकास र कल कारखाना समृद्धिमय देशलाई ऊ लगाए, उनले बनाए सब कारखाना बेचेर खाए, कबाडी पनि बेचेर खाए। अनि देश अब कसरी बन्छ? तपाईँ हामीले के पाउने, देशले के पाउने? हामी कहिले दुनियाँको संसारसम्म चाहिँ अब भिख मागेर चाहिँ अगाडि पनि हामीसँग के छैन, सुन खाने छ, पेट्रोल खाने छ, ग्यास खाने छ, तामा खाने छ, हरेक कुरा छ।
अब के हुनुपर्छ त? लु, अब के हुनुपर्छ?
यस्तो छ।
देश विकासको निम्ति, सुशासनको निम्ति के गर्नुपर्छ भन्नुहोस्।
अब के हुनुपर्छ भन्दा अब देशमा पहिलो के हुनुपर्छ भन्दाखेरि सर्वसम्मत जनताले चुनेको, चाहे पार्टीको होस् चाहे स्वतन्त्र होस्, चुनेको कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। उसले कम्तीमा 5 वर्ष डिजाइन गरेर 10 वर्ष दुई कार्यकाल बाहेक तेस्रो कार्यकाल गर्न पाउँदैन। निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। र चाहिँ अब अहिले तत्काल विकल्प अन्य प्रधानमन्त्रीको विकल्प देखिँदैन, संविधान संशोधनका कुराहरू हुन्छन्। अहिले चाहिँ अहिलेको द्वितीय सरकारले इन्तो किन्तु परन्तु नभनिकन राजनीतिक प्रतिशोध नठानिकन अब विगतको गल्तीलाई समीक्षा गरेर वर्तमानलाई चाहिँ अध्ययन गरेर भविष्य यो काली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा रहेको जनताको भाग्य र भविष्य निर्माण गर्ने कुरा क्रमशः चाहिँ डिजाइन, रणनीति, प्लानिङ गरेर दृढताका साथ अगाडि बढ्नु बाहेक अहिलेको देशको प्रधानमन्त्रीलाई छुट छैन। यी दुईटा पार्टीले चाहिँ के भन्दा फेरि कुर्सीको खेलमा दायाँ बायाँ गऱ्यो भने अब चाहिँ यिनीहरूको राजनैतिक जीवनको पनि विश्राम हुने अवस्था छ। जनता अत्यन्त दुखित छन्, अत्यन्त आक्रोशित छन्, अत्यन्त चाहिँ के भन्दाखेरि पीडामा छन्। अब यो पीडा यदि जनतालाई रोडमा आएर पोख्ने अवस्था हो भने उहाँको चाहिँ सत्ता, शक्ति, पावर चाहिँ के भन्दा असुरक्षित भएको मैले चाहिँ के भन्दा अब भनौँ जन सर्वेक्षण, र अहिलेको भू धरातलीय राजनीतिलाई विश्लेषण गरेर यहाँको चाहिँ भनौँ लोकप्रिय मिडियाबाट देशको सरकारलाई र सरकारवाला व्यक्तिहरूलाई एउटा के भन्दा अनुरोध, अपिल र अगाडि यस कुरालाई मनन, चिन्तन, अध्ययन गरेर यो चाहिँ के भन्दा मैले यो देशबाट के पाउँछु भन्दा पनि मैले यो देशलाई के दिन सक्छु, मैले यो देशका जनतालाई के दिन सक्छु भन्ने प्रण गरेर अगाडि बढ्नु बाहेक अनि एक विकल्प छैन, दुई विकल्प छैन, तीन विकल्प छैन। यो साक्षात सत्य पनि हो, यो हकिकत यथार्थ पनि हो, समयले दिएको सन्देश पनि हो। हेर्नुहोस्।
समय दिनु धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृ।
गर्मा गर्म।